पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। सबैलाई जय मसीह छ। म आज एउटा गाउँको चर्चबाट सेवा गरेर फर्किरहेको थिएँ। यो बाटोमा परमेश्वरको पवित्र वचनलाई तपाईँहरूको माझमा, यो अहिले हामी महान लेन्टको समयमा छौँ र यो लेन्टको समयमा तपाईँहरूको माझमा राख्न चाहेँ। महान लेन्ट भनेको विजयको बाटो हो हरेक विश्वास गर्ने विश्वासीहरूको लागि। सन्त पावलले कलस्सीको पुस्तक 4 अध्यायको 2 पदमा यसरी लेखे, सतर्क भएर धन्यवादसहित स्थिर भई प्रार्थनामा लागिरहो भनेर भनेका छन् कलस्सीको चर्चलाई। यो महान लेन्टको प्रार्थना भनेको चाहिँ आत्माको मरुभूमिबाट पुनरुत्थानको यात्रामा सहभागी हुने समय हो भनेर हामी विश्वास गर्ने विश्वासयोग्य जनहरूले बुझ्नुपर्दछ। हामीले अहिले साधारण दिनहरूमा जिरहेका छैनौँ, हामी आत्माको यात्रामा छौँ र हामी अहिले क्रुसको छायामुनि उभिरहेका छौँ भन्ने कुरा हामी सम्पूर्ण विश्वासयोग्य जनहरूले जान्ने समय हो यो महान लेन्टको समय भनेको। महान लेन्ट भनेको पात्रोमा आजको एउटा मौसम मात्र परिवर्तन भएको दिन होइन। यो हाम्रो आत्मालाई सोधिएको एउटा प्रश्न हो, तिमी अहिले कहाँ उभिएका छौ, तिमी अहिले के गरिरहेका छौ, तिमीले मलाई कसरी पछ्याइरहेका छौ भनेर सोधिएको प्रश्नको जवाब दिने समय हो महान लेन्ट भनेको। परमेश्वरको एउटा बोलावट पाएको व्यक्तिले यति बुझ्नुपर्छ, परमेश्वर भन्नुहुन्छ मतिर फर्क। बोलावट पाएका हरेक व्यक्तिलाई उहाँले भन्नुहुन्छ मतिर फर्क। परमेश्वरको वचनले भन्छ योएलको किताब 2 अध्यायको 12 पदमा परमप्रभु घोषणा गर्नुहुन्छ भनेर त्यहाँ लेखेको छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क भनेर त्यहाँ लेखिएको छ। प्रियजनहरू, परमेश्वरले हाम्रो पैसाभन्दा धेरै, हाम्रो समयभन्दा धेरै उहाँले हाम्रो हृदयलाई खोज्नुहुन्छ, हामीलाई वास्ता गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। हामीहरूमध्ये धेरैजना यो लेन्टको प्रार्थनामा किन आउँदैनौँ भन्ने कुरा मैले बुझ्न सकेको छैन। के हाम्रो हृदय अति व्यस्त भएरै हामी नआएका हौँ त? के हामी प्रार्थनामा नआउँदा पनि के हामीलाई मैले ठिकै गरेको छु जस्तो लागिरहेको छ त? यो हामीले हामीलाई जाँच्ने समय। तर लेन्टको प्रार्थनाले हामीलाई यही कुरा सिकाएको छ, यही कुरा सम्झाएको छ कि हामी सबैलाई कृपाको आवश्यकता छ, हामी सबैलाई पश्चातापको आवश्यकता छ भन्ने कुरा बुझेर हामी सबैजना लेन्टको प्रार्थनामा सहभागी बनौँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। सबैलाई जय मसीह।